जीवनमा सफल हुन मन कसलाई हुँदैन र? यो जीवनमा सबैलाई आफू सफल हुन मन लाग्छ र सफल हुनको लागि के गर्ने त? मैले यहाँहरूलाई आज राशि अनुसारको मन्त्र लिएर उपस्थित भएको छु, जसले गर्दा यहाँहरूको जीवनमा जता गए पनि सफलता मात्रै प्राप्ति हुने गर्दछ। नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म ऋषिराम लम्साल हरिबोल। यहाँहरूले यो भिडियोलाई पूर्ण रूपमा हेर्नुभयो भने यहाँहरूले पक्कै पनि यो विषयमा जानकारी लिन सक्नुहुन्छ। यहाँहरूले कापी र कलम लिएर बस्नुहोस्, ताकि मैले अत्यन्तै महत्त्वपूर्ण विषयमा यहाँहरूलाई यो जानकारी दिन गइरहेको छु। यो अत्यन्तै महत्त्वपूर्ण छ, ताकि यो युट्युबको भिडियोमै अथवा चाहिँ फेसबुकमै कसैले पनि अहिलेसम्म तपाईहरूलाई यो मन्त्र अथवा चाहिँ यो विधि दिएकै छैन जस्तो लाग्छ। यो सायद पहिलो पटक हो। र सरासर जाम अब मेष राशितर्फ। मेष राशि चुचे चोला लिलु ले अ जुन लक्ष्मी मन्त्र छ, जसको कारणले यहाँहरूको जीवनमा धनधान्य समृद्धि हुने गर्दछ। ओम एम क्लीम सौम यो मन्त्र छ। यो मन्त्रलाई यहाँहरूले जुनसुकै कार्य गर्नुभन्दा अगाडि अथवा यहाँहरूले उठ्ने बित्तिकै यो मन्त्र जाप गरेर यहाँहरूले दिनको सुरुवाती गर्नुभयो भने यहाँहरूको जीवन सफलतापूर्वक तरिकाले अगाडि बढ्नेछ। यहाँहरूको ग्रह दोषहरू पनि यसबाट चाहिँ मेटिनेछन्। त्यसरी यो अत्यन्तै शक्तिशाली मन्त्र हो। त्यस्तै वृषभ राशिहरू हुने के हुन् त भन्दा इउएओ बाबी बुबेबो यी नामाक्षर हुने अथवा वृषभ राशि हुनेहरूले ओम एम क्लीम श्रीम भन्ने मन्त्र छ। यो मन्त्रलाई यहाँहरूले उचित समयमा उचित प्रयोग गर्नुभयो भने यहाँहरूको जीवनमा लाभै लाभ मिल्नेछ। यहाँहरूको यो पर्सनल मन्त्र हो, ताकि यो मन्त्रद्वारा यो मन्त्रको जाप गरेर यहाँहरू जुनसुकै काममा लाग्नुभयो जानुभयो भने अथवा चाहिँ यहाँहरू अप्ठ्यारो स्थितिमा हुनुहुन्छ भने पनि यो मन्त्रको जापले यहाँहरूलाई अत्यन्तै सहज बनाइदिने गर्दछ। यस्तै गरी मिथुन राशि काकीको घ छ के को ह र यसको मन्त्र के हो त भन्दा ओम क्लीम एम सौम भन्ने मन्त्र छ। यो मन्त्रलाई यहाँहरूले जुनसुकै स्थानमा बसेर जस्तो सुकै परिस्थितिमा पनि यहाँहरूले जाप गर्नुभयो भने यहाँहरूको जीवनमा सुख समृद्धि हुनेछ। यस्तै गरी अर्को कर्कट राशि हि हे हो डाडी डुडे भन्ने छ। यसको चाहिँ के हो त भन्नुहोला भने ओम एम क्लीम श्रीम भन्ने मन्त्र छ। यो मन्त्रलाई यहाँहरूले उचित समयमा उचित ढङ्गबाट चाहिँ प्रयोग गर्नुहोला अथवा दैनिक रूपमा प्रयोग गर्नुहोला। यहाँहरूले जुनसुकै काम पनि यसबाट यहाँको सफल हुनेछ। र सिंह राशि मामी मुमेमो टाटी टुटे जुन मन्त्र छ ओम ह्रीम श्रीम सौम भन्ने मन्त्र छ। यो मन्त्रलाई यहाँहरूले आफ्नो पर्सनल मन्त्र, जुन कि यो तपाईको पर्सनल मन्त्र हो, त्यसैले यसलाई यहाँहरूले पर्सनल रूपमा जति बेला जुनसुकै बेला पनि यहाँहरूले यसलाई जाप गर्न सक्नुहुनेछ। जब यहाँहरूलाई त्यस्तो खालको कुनै समस्या पर्यो भने यहाँहरूले जाप गर्नुहुनेछ। त्यस्तै गरी कन्या राशि टो प पि पु षड ठ पेपो मन्त्र कुन छ त भन्दा ओम श्रीम एम सौम भन्ने मन्त्र छ। यो मन्त्रलाई यहाँहरूले प्रयोग गर्नुहोला। यस्तै गरी तुला राशि ररि रुरे रो ताती तुते भन्ने छ। ओम ह्रीम क्लीम श्रीम भन्ने मन्त्र छ। यो मन्त्रलाई तुला राशिहरूले आफूले जाप गर्नुभयो भने यो कुनै गुरुको स्थापना गर्नु पनि पर्दैन, गुरु थापना गर्नु पनि पर्दैन, केही गर्नु पर्दैन। स्याट्टै यो मन्त्रलाई यहाँहरूले प्रयोग गर्नुभयो भने यहाँहरूको जीवनमा सफलता मात्रै हुनेछ। किनकि यहाँहरूको जीवनका लागि यो राशिहरूका लागि छुट्याइएको ब्रह्माण्डबाटै छुट्याइएको मन्त्र हो यो। त्यसैले यहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ। यस्तै गरी वृश्चिक राशिका व्यक्तिहरू तो नानी नुने नो या यो जुन मन्त्र छ ओम एम क्लीम सौम भन्ने मन्त्र छ। यस्तै गरी धनुराशि ये यो भा प ब भू ध फा ढ भे भन्ने यी जुन नामाक्षर छ योबाट आउने चाहिँ के छ त मन्त्र भन्नुहोला भने ओम ह्रीम क्लीम सौम भन्ने मन्त्र छ। यो मन्त्रलाई यहाँहरूले जीवनको आधार बनाएर अगाडि बढ्नुहोला।
यस्तै गरी मकर राशिहरू भो जाजी खेखु खेखो गागी, ताकि यो मकर राशि हुनेहरूले के गर्नु त भने ओम एम क्लिम हुम श्रीम सौम भन्ने मन्त्र छ। यो मन्त्रलाई यहाँहरूले जीवनमा यो अत्यन्तै विधिवत ढङ्गबाट प्रयोग गर्नुभयो भने पक्कै पनि यहाँहरूको जीवन सफल हुनेछ। यस्तै गरी कुम्भ राशि गोगेगो सासी सुसेसो the Om ह्रीम एम क्लिम श्रीम सौम भन्ने मन्त्र छ। यो मन्त्रलाई यहाँहरूले आफ्नो मूल मन्त्र बनाएर जीवनमा अगाडि बढ्नुभयो भने यहाँहरूको जीवन सफल हुनेछ, ताकि यो तपाईँका लागि छुट्याइएको ब्रह्माण्डबाट छुट्याइएको मन्त्र हो। अब अन्त्यमा छ मीन राशि। मीन राशि हुनेहरू जुन दिदु थजय देदो चाची भन्ने छ, यो व्यक्तिहरूले ताकि मीन राशि भएका व्यक्तिहरूले यो मन्त्रलाई जुन ओम ह्रीम क्लीम सौम भन्ने मन्त्र छ, यो मन्त्रलाई जीवनको आधार बनाएर जीवनको मूल मन्त्र बनाएर अगाडि बढ्नुभयो भने यहाँहरूको जीवनमा पक्कै पनि सफलता प्राप्ति हुने गर्दछ। र यो मन्त्र आफ्नो राशि अनुसारका व्यक्तिले हरेक दिन नियमित पूजामा एक माला मात्रै जप गर्नुभयो भने पनि भौतिक तथा आध्यात्मिक सुख प्राप्ति हुने गर्दछ। खास गरी यो मन्त्रलाई यहाँहरूले आफ्नो पूजा कोठामा बसेर दैनिक रूपमा 108 का दरले दैनिक रूपमा जाप गर्नुभयो भने यहाँहरूको जीवन जहिले पनि सफलता मात्रै हुनेछ जीवनमा र सफलतातर्फ मात्रै लाग्नेछ। र यहाँहरूले जीवनलाई सफल बनाउन यहाँहरूले मन्त्रको प्रयोगले पनि गर्न सक्नुहुनेछ, किनकि मन्त्र भनेका यति बलिया हुन्छन्, यति शक्तिशाली हुन्छन् कि कुण्डलीमा बिग्रिएका ग्रह दोषहरूलाई पनि यसले बाइकट गरेर यसले नयाँ जीवनको सुरुवातीतर्फ लैजानेछ। यो अत्यन्तै शक्तिशाली र गहन मन्त्र हो। यो मन्त्रलाई यहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ, ताकि जहाँ गुरु पनि चाहिँदैन, गुरु नभए तापनि यो मन्त्रलाई आफ्नो मनोमानी ढङ्गबाट यहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ। त्यसैले यो मन्त्रको प्रयोगमा यहाँहरू कुनै पनि हिसाबले नहिचकिचाइकन यो मन्त्रलाई यहाँहरूले प्रयोग गर्नुहोस्, दैनिक रूपमा प्रयोग गर्नुहोस् र अगाडि बढ्नुहोस् भन्ने जानकारी दिँदै म आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःख भाग भवेत्। धन्यवाद।